साह्रै पानी नआएर यस्तो खडेरी लागेको भएर यहाँ हर हर महादेव पानी देउ भन्दै हिँडेछन् है। अब पानी दिन्छन् कि दिन्नन् महादेव भगवान्ले। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना। हर हर महादेव पानी देउ भनेर हजुरहरूले चाहिँ देखिहाल्नुभयो है, अनि थाहा पनि पाउनुभयो होला कतिको चाहिँ यहाँ खडेरी लागेको छ भनेर। अब महादेवलाई नै पुकारेर चाहिँ पानी माग्नु परेछ साथीहरू। त्यही नै पानी अब पर्छ कि पर्दैन है। अब भगवान् खुसी भएर पानी भरर पानी झारिदिनुहुन्छ है हुन्न, त्यो चाहिँ अब हेर्ने बाँकी छ है। अनि त्यही हो साथीहरू, एकदमै सुक्खा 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 भएको छ यतातिर। न पानी पर्छ, न घाम मजाले लाग्छ, न दिन खुल्ला हुन्छ। यो मेरो पछाडि ब्याकग्राउन्डमा पनि देखिरहनु भयो होला, धुम्म परेको दिन चाहिँ भइरहेको छ आजकल है। बाहिरतिर निस्किँदा पनि आँखाहरू चिलाउने, छालाहरू चिलाउने, अनि यो के अरे रुगाहरू लागे जस्तो हुने, सकसक सकसक गर्ने नाकहरू, त्यस्तो चाहिँ भइरहेको छ है। अब अहिले चाहिँ देशैभरि त्यस्तै छ हालत होइन। अब हजुरहरू चाहिँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल चाहिँ राख्नु होला, बिना काम चाहिँ बाहिर ननिस्किनु होला होइन। किनभने अहिलेको मौसमै यस्तो छ कि बिरामी बनाइदिने मौसम छ। त्यही भएर हजुरहरू चाहिँ राम्रोसँग बस्नुहोला भन्दै आजको भ्लगको स्टार्ट चाहिँ मैले गरिरहेको छु। आशा छ हजुरहरूलाई हाम्रो आजको भिडियो पनि मन पर्नेछ। मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला है। माइला पानी पर्छ त आज?
पाँच।
हर हर महादेव पानी देउ भनेको भएर क्या। हामी चाहिँ आज बारी जानु लागेको, मल ल्याउने, मकै छर्ने भनेर। अहिले चाहिँ हामी बिउ लिन हिँडेको बगरमा। कुखुराहरू न चल्ला। यहाँ चाहिँ ठुलो ठुलो रहेछ। यो त सबै कालो कालो छ त। यो त कालो कुखुरा रहेछ कि के हो? सब कालो छ यो त। कति चल्ला यो। टु, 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 टु। यो त प्योर बिउ रहेछ है। अब चाहिँ हामी फुलबारी जाँदैछौँ मल लिनको लागि।
होइन।
ऐना हेरेको म त के क्यामेरामा आउन मन लागेर। यो चाहिँ मलको बोरा है क्या?
तपाईँको
कति धेरै कुखुरा हो,
है छानेर लग्यो भने त एउटा
खिच्न पाउँछ कुखुरा।
आउँछ।
कति धेरै यही कुखुराको मल हो त्यो बाहिर भएको।
350।
350 हो बोराको मल। ए मल चाहिँ यहाँ रहेछ। ए मल जति नै रहेछ यहाँ। त्यहाँभित्र कुखुरा पाल्नु हुने अनि त्यही कुखुराको मल चाहिँ रहेछ यो। टन्नै रहेछ साथीहरू, चाहियो भने आउनु होला फुलबारीमा।
जय बजरङबली कि सक्छौ? अट्छ र त्यहाँ अगाडि के नभए मैले काखमा राख्छु। कति ठुलो हो बोरा। नभए म राखौँला नि त। कस्तो ठुलो बोरा रहेछ, भुस मात्र त छैन।
ह्यान्डल खै घुमाउनु मिल्छ मिल्न?
नभए मैले काखमा राख्छु नि त।
काखमा ट्राई गर्छु।
बोरा चाहिँ ठुलो भएर यहाँ ह्यान्डल चलाउन मिल्छ मिल्न मिल्छ। मैले पछाडिबाट यसलाई समाइदिउँ ल। ओहो साथीहरू, हामी चाहिँ फेरि यहाँ बारीमा आइपुग्यौँ आज। आज चाहिँ मल छर्ने, त्यसपछि मकै रोप्ने। आइ यस्तो मौसम यस्तो भएर हो कि के हो के हो। ल लागि पर बुढो। अदुवा लसुन अझै कस्तो कुकुर कराएको। त्यता चाहिँ अदुवा लसुन ए के अरे अदुवा लसुन रे अदुवा र बेसार छ है। त्यहाँनिर चाहिँ यो झारपातहरू राखिदियो भने त्यहीँ कुहिएर चाहिँ मल हुन्छ। के भुस मात्र जस्तै हो त है। अघि के हर हर महादेव पानी देउ भनेकोलाई के भन्ने, आफ्नो विश्वास त हो भन्ने। विश्वास के यस्तो गऱ्यो भने पानी पर्छ भन्ने आशा के, आशा भगवान्माथिको भरोसा। यसै मादल बजाउँदै हर हर महादेव पानी देउ भन्दै हिँड्नुहुन्थ्यो नि त आन्टीहरू। पर्दै नै हुन्थ्यो पानी भनेको के। धुलो आयो झन्, रुगाले ठ्यास ठ्यास परेको। मेरो आवाज अर्कै आएछ आएन। रुगाले समातेछ कि त्यही भएर। ल अब माइलाले चाहिँ यहाँ मकै छर्दै हुनुहुन्छ। मकै चाहिँ यसरी छर्नुपर्छ साथीहरू। फर्सीको लागि चाहिँ अहिले बिचबिचमा राखिदिने है, फर्सीको लागि के। मकै रोप्दा छुट्याउनै नहुने काम, मुख पनि सँगसँगै हातको तालसँग मुखको ताल पनि मिल्नुपर्छ। खै यता फर्केर गरिदेऊ न एकचोटि माइला, मुख कस्तो गर्नुपर्छ रे? अब हेर्नुहोस्।
मकै चाहिँ यसरी देखिएको छ बाहिर बाहिर। यो रातो रातो दाना चाहिँ मकैको दाना हो। अब यसलाई चाहिँ हामीले कोदालीले छोपिदिन्छौँ, किनभने यत्तिकै राख्यो भने त यो त सब चराहरूले खाएर भ्याइदिन्छ हो। अब यसलाई चाहिँ यस्तो गर्नुपर्छ। यो चाहिँ फर्सीको बिउ हो, फर्सीको बिउ एकै ठाउँ तिनवटा। ल हामीले चाहिँ यहाँ मकै पनि रोपेर सकियो। अनि हामीले चाहिँ बिचबिचमा फर्सीको बोट पनि राखिदिएका छौँ है, फल्छ कि के गर्छ। अनि अहिले चाहिँ यहाँ माइलाले चाहिँ सबै यो झारीहरू स्याङसिङ पार्दै हुनुहुन्छ। यहाँ चाहिँ केराको बोट, केरा कति फलेछ यो झुमझुम। केरा चाहिँ धान्न नसकेर यो बोटै बाङ्गो भएछ, त्यही भएर माइलाले चाहिँ यहाँ टेको लगाइदिँदै हुनुहुन्छ। आजको काम चाहिँ हाम्रो लगभग लगभग सकिन लाग्यो। अब यही झाडीहरू छ्याङसिङ्ग पार्ने हो। यहाँ चाहिँ अर्को बोटले पनि फलेको छ। दबाउ त भाग्छ कि एउटा ऊबाट त। अब आउन त आयो त्यो कुकुर, जान चाहिँ नसक्ने होला नि। गए गए। सिसाहरू हुन्छ राम्ररी गरेर। यो झारलाई केही पनि नचाहिने आफै उम्रिने हुने कुरा चाहिँ जति मलजल गरे पनि नहुने, नचाहिने कुराहरू चाहिँ यत्तिकै न घाम न पानी न मल न जल यत्तिकै हुरुरुरुरुरु उम्रिने। खतरा लुक देखेछ माइला, खतरा राम्रो देखेछ पछाडि वाइवाईको पिक्चर आएको। यो चाहिँ हो कन्या क्याम्पस। हामी चाहिँ यहाँ काम गरेर गरेर थकाइ लाएर यहाँ चटपट खान आएको, भेनाको चटपट। लाएर सुप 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 भएको, झन् पिरो अमिलो खान तम्सेछु। आयो आयो भेनाको चटपट आयो, खाम।
न धुलो भइरहेको छ, रातो खालको।
दहीपुरी यहाँ माइलाले चाहिँ खान्न भन्दै अहिले सुरुमा ल्याउने चाहिँ मुखमा कच्याक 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 पारिसक्यो।